उद्धवले लामो समयसम्म सम्झाउन लाग्नुहुन्छ, हे कृष्ण, हे श्याम, त्यस्तो कर्म गर्ने आज प्रभु सारा संसारमा एक आपसमा यदुकुलमा आज ठुलो युद्ध हुन लाग्यो। जसले जुन जुन फल खायो त्यही फल खाँदै मर्दै गर्न लागे। सारा संसारका ग्वाल बाल गोपिनीहरू धरती रुन लागे। कृष्ण जान्छ रे भनिसकेपछि हे भगवान, कसैको लागि पनि केही सिप लागेन। अब भने भगवान जाने भयो। हे परमात्मा, उद्धवजीले भनिबक्सिन्छ, प्रभु हिजो भर्खर आए जस्तो लाग्थ्यो, आज 7 दिन व्यतीत भयो, सबैजना जाने बाटो त्यही रहेछ। कर्ममा कसैले केही सिप पनि गर्न सकेन। अनन्तकोटि ब्रह्म नायकको साथमा ध्यान दिनुभयो। हे भगवान, अब के हजुर जानुहुन्छ त भनेर सोध्नुभयो। एउटा जरा भन्ने बिहान आयो, जुन त्यो मुसलद्वाराबाट घोट्दा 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 सानो सियो जत्रो बनाएको त्यो सियोलाई पनि बाढमा राख्यो। अनि त्यो जरा भन्ने बिहान आज म मृग मार्न जान्छु भनेर मृग मार्न सतर्क जङ्गलमा जानुभयो। हे भगवान, सतर्क जङ्गल गएको एउटा बरको बोट मुनि मेरो भगवान बसिराखेको रहेछ, पिपलको गाछी मुनि। एक खुट्टाबाट अर्को खुट्टा माथिबाट चढाएर बसिराखेको थियो। त्यो जरा भन्ने प्यादाले आज मैले ठुलो मृग भेट्दा मृगले कान हल्लायो भन्नुभएछ। ठुलो मृग भेटाए, आज मैले ठुलो शिकार खेल्ने व्यक्तित्व भेटाएँ भनेर सटक्क जब गर्न, ए मेरो भगवान, ए मेरो परमात्मा, बाण चढेछ। बाण चढ्ने बित्तिकै भगवानको पाउमा लाग्यो। भगवानको पाउबाट छल छल्ती रगत बग्यो। कसैले त्यो रगतलाई थाप्न सकेन। आज अघि पछि त्यस्तो युद्ध गर्ने मनुष्य, त्यस्तो युद्ध गर्ने, त्यस्तो लडाइँ गर्ने भगवान आज कोहीसँग पनि एक शब्द बोल्दैन बिचरा, कसैलाई केही पनि भन्दैन। अजर अमरताको प्राप्त भइराखेको छ। ए मेरो श्याम, मलाई छोडेर नजानुहोस् भन्नुहुन्छ। सतहको यस्तो कर्म गरिसकेपछि उद्धवजी त्यही कृष्ण भएको ठाउँमा आउनुभयो। हे कृष्ण, हामीलाई छोडेर हजुर जाँदै हुनुहुन्छ, नगई बक्सोस् भन्नुभयो। कति सारा संसार रुवावासी गरे। हे प्रभु, हे मेरो परमात्मा, सटक्क भगवानलाई छोडेर उद्धवजीले भन्नुभयो, आजबाट सबै कुरा बिर्स्यो, म गएपछि संसारमा तिमीले पनि राज्य नगर्नु, म यही वाङ्मय मूर्ति भागवतमा हुन्छु, तिमीलाई यही भागवत म जिम्मा लगाउँछु भनेर भागवत सटक्क जिम्मा लगाइदिई जानुभयो। उद्धवजीले त्यही भागवत पढ्दै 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 कन सारा संसारमा प्रचार गरिबक्स्यो।
त्यसैले बाङ्मय मूर्ति भागवत भनेकै भगवान कृष्णचन्द्र हो। त्यसैले कृष्णलाई कहिल्यै बिर्सनु हुँदैन हामीले। यति भन्ने बित्तिकै मेरो भगवानको प्राण छुट्यो। हे भगवान, आकाशको मारबाट लाभा प्रसुन अबिरको फुलको वर्षा भयो। मेरो भगवान सबैलाई छोडेर स्वधाम जाने विचार गर्यो। सबैजना रुहाबासी गरेर भन्न लागे, हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो,
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण
हजुरले त माया मार्नुभयो। छिटै आउँछु भनी गएको धेरै दिन बित्यो, छिटै आउँछु भनी गएको धेरै दिन बित्यो, रोदा रोदा आँखाका आँसु जति बित्यो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। हे परमात्मा, यसरी संसारमा भगवान पनि स्वधाम जानुभयो, सबैको मनमा क्रान्ति भयो। संसार यस्तै रहेछ प्रभु, जन्मेपछि मर्नु पर्ने रहेछ भन्नुभयो। सबैले कृष्णचन्द्र भगवानको जय जयकार गाउन लाग्नुभयो। बोलो कृष्णचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको। संसारमा बडो आनन्द प्राप्ति भयो। कसैको मनमा केही भएन, सबैले सद्गति आदि प्राप्त गर्ने बक्सामा जानुभयो। तन्त्र मन्त्र ज्ञान भक्तिद्वाराबाट सबैजना मरे। बाँकी रहेका यदुवंशीहरू पनि जुन फल खायो त्यही खाँदै मर्दै, जुन फल खायो त्यही मार्दै, काटा काटा हानाहान गरेर 56 कोटी यदुवंशीहरू पनि आज सारा संसारमा निश्चित सबैजना जानुभयो, वैकुण्ठवासी हुनुभयो। भगवानले पनि आफ्नो मुक्ति प्रदान गर्ने बक्सा जानुभयो भन्दै आदरणीय भक्त, हिजो आए जस्तो लाग्थ्यो, हेर्नुहोस् त आज 7 दिन हाम्रो पनि व्यतीत भइसकेको छ। अब त थोरै मात्रै कथा बाँकी छ, 10-12 अध्याय मात्रै बाँकी छ। यो श्रवण गर्नलाई चाहिँ हामीले मध्यान्तर छोड्नुपर्ने शास्त्रको नियम पनि छ। मध्यान्तर छोडेर हामीले करिबन करिबन ढिलामा 2:30 बजे तिल चढाउने हामीले जमर्को गरेका छौँ। आज हामी थोरै मध्यान्तर छोडेर चाँडै आएर बस्ने निधो गरेका छौँ। हाम्रा धेरै कार्यहरू छन्। भरे बेलुका हाम्रो ममतामै 2जना 3जनाको व्रत प्रतिष्ठा पनि गराइदिनु छ, लक्ष्यव्रतिकाका कार्यहरू छन्। अनि भोलि हाम्रो मुठीदान, तुलादान, त्यसपछि या सम्पूर्ण मूल घडाको अभिषेक, दुईवटा बटुकहरूको व्रतबन्ध सहित धेरै कार्यहरू छन्। त्यसैले आदरणीय भक्त सबैजना।